हेलो साथीहरू, सबैमा गुड मर्निङ। अनि मेरो भ्लगमा सबैजनालाई स्वागत छ। अनि तपाईहरुलाई के छ, सन्चो छ, सन्चो छैन? म चाहिँ एकदम सन्चै छु। तपाईहरुलाई चाहिँ धनकुटामा रहेको भेडेटारबाट सबैजनालाई स्वागत छ है। अनि आज चाहिँ म यसो भेडेटारमा रहेको यसो भ्युटारहरू यसो भ्रमण गर्न गइरहेको छु हैन। कस्तो छ, के छ, कसो छ हैन, देखाउँदै जानेछु। अहिले चाहिँ म एकदम मर्निङको समयमा हेर्न सक्नुहुन्छ है, घाम पनि टक्क झुल्किएर है। अनि यसो गइरहेको छु म एक्लै। अनि बाटोहरू चाहिँ यस्तै छ हैन। म चाहिँ अब बिस्तारै हिँडेर गइरहेको छु। अनि के छ, कसो हुन्छ, कस्तो छ हैन, के हुन्छ, कसो छ, यसो भिडियो हेरेर इन्जोय गर्नु होला है मित्रहरू। ल त्यही छ बाटोहरू चाहिँ है। गइरहेको छु म है। ल, यो बाटो चाहिँ यस्तो, यहाँनिर चाहिँ प्रायः यस्तै यो अटोहरू चल्दो रहेछ हैन। अनि यहाँनिर चाहिँ ल welcome sky walk Bhedetar. ल हजुरहरूलाई पनि सबैजनालाई welcome छ है। एकदम यो चाहिँ के हो, टिकट गर्ने ठाउँ कहाँ हो, म यहाँ सोध्छु। अनि दाइ, माथि जानको लागि टिकट काट्नु पर्ने कहाँबाट हो? यहीँबाट जाने हो? यताबाट चाहिँ कुन बाटो हो? ए कतिको टाढा छ? कतिको टाढा हो? ए ठ्याक्कै मन्दिरमै पुग्छ? यो ठ्याक्कै मन्दिरमै पुग्छ? ए ल हुन्छ ल। यो चाहिँ माथि भएर मन्दिर जाने बाटो अरे। सुन्नुभयो नि मित्रहरू। Bhedetar Sky Cafe and Lodge. यहाँ है। यो चाहिँ फाइनल टिकट काउन्टरमा आइपुग्न लागिसकेँ। देख्न सक्नुहुन्छ साथीहरू। ल है साथीहरू, टिकट पनि काटियो। अब भ्यू पोइन्ट हेर्नको लागि चाहिँ निस्किँदैछु। टिकट बोर्डिङ पास भनेर पनि लागेको छ होइन। ल देख्नुभयो नि। ल अब भ्यू हेर्न तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ मित्रहरू? म त फुल्ली एक्साइटेड छु, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ है? अब हेर्दै गर्नु होला। बाटो चाहिँ यस्तो छ, साफ पनि भइरहेको छ। यस्तो थियो। ल अब फाइनल्ली डेस्टिनेसनमा आइपुग्यो है। ल है, अब चाहिँ स्काई वाक गर्न लाग्यो है क्रममा। ल है साथीहरू, यस्तो छ स्काई वाक गइयो।
ल है, किन यहाँदेखि उता चाहिँ जानु मिल्ने? ए सिधै जानु नमिल्ने? ए ल हेर्नुहोस् को भ्यू। अहिले हिमालहरू चाहिँ देखिँदैन दाइ?
तपाईँको त्यति उसले हल्का उसले छेकिदिएर नदेखि बिहान सधैँ यो उसले सिल छेकिदिएर
हजुर, अन्त यहाँबाट त हिमालहरू त मजाले देखिनु पर्ने हो होइन र?
त्यो देखिन्छ, सगरमाथाहरू त्यो सबै देखिन्छ।
ए
तपाईँको यहाँदेखि यहाँसम्म सबै हिमाल हिमाल छ।
वारपार है?
वारपार।
ए ल साथीहरू, ल है साथीहरू, यो भेडेटार बजार, धनकुटामा रहेको भेडेटार बजार है। अलि यत्रो रहेछ, देख्न सक्नुहुन्छ है, हेर्नुभयो। अनि यहाँबाट चाहिँ धरान पनि देखिन्छ। यो चाहिँ बिचको भाग चाहिँ यो डाँडाले छेल्दो रहेछ, नभए यो स्पेसल तरिकाले यो सब बजार देखिँदो रहेछ। बट यस बिचको भाग चाहिँ छेकिएको छ, अरू चाहिँ सबै देखिन्छ। ल हेर्नुहोस्, यो पनि हो, यो, अनि त्यस पछाडि यो, ल हेर्नुभयो नि। यो चाहिँ त्यही पोइन्टबाट है, यसको वरिपरिको ल बादलको कारणले गर्दाखेरि हिमाल चाहिँ देखाएको छैन। एकदमै बिहानको मौसमलाई हेर्नु। यो पारि देखेको चाहिँ यो पाथिभरा मन्दिर अरे साथी, दाइले भन्नुभयो यो पाथिभरा मन्दिर अरे। ल चाहिँ ए यो चाहिँ भ्यू पोइन्ट है। यो चाहिँ यहाँ हेर्नुहोस् मुनि, ल मुनि हेर्नुहोस्, मुनि, ल मुनि। तर यो त्यति उयोले गर्दा, शीतले गर्दाखेरि देखिएन। देख्नुहोस् ल, हेर्नुहोस् मुनिको भ्यू यस्तो छ। ल हेर्नुभयो, कस्तो लाग्यो भिडियो साथीहरू? निस्किन्छ यहाँबाट चाहिँ।
पर गयो, पर गयो, फेरि एउटा उसले मिस्टेक गर्थ्यो, फेरि आयो, फेरि त्यो सच्चा। अब त्यो फेरि अब त्यहाँ गऱ्यो अब।
ल फाइनली मित्रहरू, अब स्काई वाक पनि गरियो, भ्यू स्यु हेरियो होइन। म चाहिँ फर्किने क्रममा हो, अब चाहिँ म फर्किरहेको छु है। अब तपाईँहरूले अब अनि कस्तो लाग्यो ठाउँ होइन, इन्जोय त गर्नुभयो होला है। ल अब म चाहिँ फर्किने क्रममा छु है। म फर्किने क्रममा त्यति धेरै अब छिटो भिडियो छिटो बनायो, त्यति हो, ठिकै छ। अनि म चाहिँ फर्किरहेको है मित्रहरू, बाटो चाहिँ यही हो होइन। ल साथीहरू, म चाहिँ निस्किसकेँ माथिबाट पनि। ल तपाईँहरूलाई अब यो भिडियो चाहिँ एकदम छोटो छोटो भयो, अब यसमा हेरेर इन्जोय गरिदिनु होला कस्तो लाग्यो है। अनि कस्तो लाग्यो भिडियो, अनि लाइक सब्सक्राइब अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much. ल लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। ल thank you, bye bye.